ला हन्टिङ गरेको यो एउटा, यहाँ अर्को छ। माथि दाइले अजिङ्गर भेट्नु भएको छ अरे, अनि त्यो चाहिँ हेर्नु जानु पऱ्यो क्या, एकदम ठुलो रहेछ अरे भनिरहनु भएको छ। म चाहिँ घाँस काट्न हिँडेको थिएँ, अनि घाँस सास छोडेर दौडिरहेको छु अब। औ। सर्प खोज्नु गएको, सर्प भेटाएन यार। लामो खोज्दा खोज्दा गऱ्यो, कहाँ छिरी छिरी थाहा नै भएन। हेर्न यस्तो छ, शीतल भइरहेको छ, शीतल चाहिँ, तर किन किन भित्रभित्रबाट हल्का गर्मी गर्मी भइदिरहेको छ। तर ठिक छ, त्यस्तो डेन्जर गर्मी नै भएको छैन। सर्प गायब भइहाल्यो। अब घाँस काट्न जानु पऱ्यो। म घाँस काट्न तल पुगेको मान्छे फर्केर आएर सर्प खोजेर फेरि फर्केर अब घाँस काट्न लागेको हुन्छ। अन्त कहाँ हुन्छ हेर न काँक्रा। अब त्यहाँ तल यत्रो यत्रो काँक्रा छ, त्यो कहिले खान्छ हौ मलाई तैँले भनिरहेछ। पख तिमीहरूको पनि टाइम आउँछ भनेर मैले यसो तिनीहरूलाई भुल्याएर राखिदिइरहेको छु। अब त्यही नै हो। यस्तो बाटो हुँदै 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 म गएर घाँस काट्न भनेर यो कचिया बोकेर लागेको मान्छे कहाँ सर्प रहेछ, या ठुलो अजिङ्गर रहेछ अरे, ऊ गरेर चाहिँ गएको फर्केर माथि पुग्यो। मुटुै बाहिर निस्क्यो जसरी दौडिँदा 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 पुगेको, सर्प भेटाइएन। अब यस्तै कुरो सुरु मैले काटेर चाहिँ घाँसको भारी पुर्याएर बाख्राको लागि चाहिँ ल्याउनु पर्ने छ है। ए घाँटी नै हान्दैन भयो यार यसले त मासुलाई। यहाँको यो घोक्रे गयो भने त मा बोल्नै सकिँदैन। खै तर म अहिले छिनाइदिन्छु। सो त्यही नै हो गाइज। अब अहिले अहिले के के हुन्छ, अब काँक्रा खान्छु, नस्पति खान्छु, के के खान्छु त्यतिखेर मात्रै भेट्नुपर्ने हुन्छ। अब घाँस काट्दाखेरि त के भेट्नु। अनि आज नेक्स्ट डेको सुरुवात भइसक्यो। सुरुवात त के भन्ने यार, बिहानै मैले के भन्छ दाउरा यताउति काटिसकेँ। अनि हेर्दै हेर्ने कस्तो डेन्जर यो हुस्सु लागेको नि हाम्रोतिर। अब दसैँ लागेको छ, सर्लक्क निलो आकाश खुल्नुपर्ने। हेर त यस्तो पनि हुन्छ यो। अम्मो, के भयो यार यो। हिजोतिरसम्म त अलिक ठिकै थियो, यत्रो भएको थिएन। अस्ति नै त झन् ठिकै थियो, आज त के हो के हो यार। यो त हेर्नु, यो त पुरै त्यहाँ पुरै धुम्मिएर केही देखेको छैन। अब म चाहिँ तलतिर जान लागेको गोठतिर। अब गोठमा हिँडिरहेको छु, गोठतिर लागिरहेको छु लाग्न चाहिँ। अब गएर घाँसहरू यताउति काट्न नि छ। दिन चाहिँ यस्तो छ, अब नुहाउनु पर्ने। हेर्नु यो घोचो सोचो नि बोकेर होइन, यहाँनिर एउटा चिज छ कि त्यो पोल्न लागेको थियो हामीले। यहाँनिर हेर्ने त, यहाँनिर अहिले पोलेसी देखाउँछु। अब त्यो पोल्न लागेको हामीले चाहिँ खरसर पनि व्यवस्था भइसक्यो। अब दनन आगो दन्काइदिनु मात्रै बाँकी हो, बाँधेर ठ्याक्क दिए। यसै बाँधिदिनु त होला नि, तानेर बाँधे त। अब यसलाई हल्का फाँटफुट हानिदिनु पर्छ कि जस्तो नि लागिरहेको छ। कहाँबाट पोल्ने भन्ने कुरो भइरहेको छ। उहाँ माथि हो यहाँनिर, तर अरिङ्गल चाहिँ होइन, यो अरिङ्गल जस्तो चिज चाहिँ हो। यसको नाम चाहिँ के भन्छ हामीलाई थाहा भएन। छ्या, मकै खाएको थिएँ यार, दाँतमा अड्क्यो नि। ल यहाँ पुल पनि रेडी भयो। चिज चाहिँ कहाँ हो यार, यहाँ। अब यहाँ छ, यहाँनिर मजाले जोतेर चाहिँ अब पोलिदिनु पर्ने हुन्छ। टक्क लामो के भयो यार यो त। ओइ ओइ, गयो गयो गयो। आएको चाहिँ कहाँ हो कहाँ हो। हाम्रो चाहिँ बाख्रा हरायो होइन, अनि बाख्रा खोज्नु, अनि बाख्रा हरायो, अनि बाख्रा कहाँ गयो गयो भनेर खोज्नु आएको थिएँ म त। अनि यहाँ माथितिर त्यो डाँडामा चाहिँ घात्रा घुत्रुक घात्रा घुत्रुक गरेको, अनि त्यही भएर म के चिज रहेछ भनेर यो काठ बोकेर दौडेर आएको थिएँ। अनि उ यहाँनिर हेर न, यस्तो चिज पो छ यार, यो के हो यो? उ यहाँ हेर्दा यो भ्यागुतो जस्तो छ होइन, उ यहाँनिर हो यो सेम भ्यागुतो जस्तो छ चिज चाहिँ, तर भ्यागुतो चाहिँ होइन कि यति ठुलो छ कि यो भ्यागुतो दुईवटा जत्रो छ क्या, ठुल्ठुलो भ्यागुतो दुईवटा जत्रो छ क्या। यो टाढाबाट चाहिँ अलिकति सानो देखिरहेको छ होला होइन, तर त्यहाँ चाहिँ ठुलो देखिरहेको छ क्या मैले चाहिँ यहाँबाट चाहिँ। यस्तो छ अब यता बाहिर बिस्तारो फ्ल्याट दिइहाल्यो दिइहाल्यो। ओइ केटा गुने निस्क्यो के हो त? ओ यहाँ हेर्नु कत्रो के हो, पा हो कि के हो चाहिँ थाहा भएन। खोइ मम्मीले चाहिँ पायो भन्नुहुन्छ। दे त एक मिनट दे जाठोले। ओइ म्या ला तर के हो मासला। यहाँ हेर्नु त ए कत्रो यार यो त, यो कहाँ ताकिरहेको छ कहाँ रहले नि हेर्न। वान पन्च हान्यो भने त हामीलाई नै कहाँ पुऱ्याउँछ जस्तो यार यो त। यो कत्रो हो माया सर, हेर त यहाँ। ओ my lord यार। ल अहिले चाहिँ हामीले यो टिपेर उठाएर ल्याएर यहाँ धुवा डुन्डुन्डु पारिदिरहेको छौँ। अब यसलाई लगेर भरेतिर चाहिँ पोलपाल हानिदिनु पर्ने हुन्छ। हेर्न माउ त कति हो कति हो यार, यस्तो हुन्छ कि यो के हो तपाईँहरूले चिन्नु भएको छ पर्खिनु। ल ल यस्तो चिज अरिङ्गल जस्तो छ होइन, तर अरिङ्गल पनि होइन क्या चाहिँ। हेर त यत्रो बडो छ, यस दिउँसै हो फेरि। यहाँ हेर्नु न घाम त कतातिर होला, उतैतिर होला घाम, देखेको छैन। यस्तो चिज टिपियो। अब यसलाई लगेर काटकुट पाटकुट पारेर हानिदिनु पर्ने हुन्छ। तर बाख्रा कहाँ कहाँ हो, आत्था कहाँ कहाँ चिलाइरहेको थियो। अब बाख्रा साख्रा लगेर बाँधेर यसलाई लगेर रापरुप लाएर चाहिँ नि भुटेर खाइदिनु पर्ने हुन्छ है त। तर हन्टिङ गरेको यो एउटा यहाँ अर्को छ, यता टिन टिन भइसक्यो, त्यहाँ तिख्रामा छ त। हेर न यो त कस्तो भयो अहिले त मायाक्री। यसलाई चाहिँ जिम गर्न लगाइदिएको थियो अनि यो यस्तो भयो, यो चाहिँ यो यस्तो छ। अब यसलाई लगेर चाहिँ नि रापरुप पारेर पोलेर पकाएर खानुपर्ने हुन्छ। हेर्न यस्तो दामी छ यार। अहिले चाहिँ अघि दिउँसो कस्तो डेन्जर त्यो हुस्सु लागेर के हो के हो। उयो यहाँ त माथि हेर्नु त जिउँदै हिँडिरहेको रहेछ चाहिँ। अत्थै ओए खुट्टामा झरेर डोडो नि त यार आगोले चाहिँ। अब यो नफुकौँ भन्दा नि फुकौँ फुकौँ लाग्छ साले। हेर्न धुवाँ डुन्डु गइदिरहेको छ। अब त्यहाँ माथि माथि आउँछ, त्यसले मलाई नै हान्ने कि थाहा छैन। अब भुइँमा झऱ्यो, अब त्यसले हान्दैन। सो आजले चाहिँ भिडियो यति नै हुन्छ। अनि यो भरे म पकाएको सकाएको यताउति चाहिँ यो सिनेमेटिकहरू खिचेर म यसैमा एड चाहिँ हानिदिन्छु। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला, अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ सबैजनालाई सब्सक्राइब गरिदिनु होला। यो गोलो हेर्दै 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 ठ्याङ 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 पारेर है त।